यो भिडियो हेर्नुहोस् है त।
राष्ट्रिय स्वतन्त्र पार्टीको संख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ। त्यो 550 जना सांसदहरू प्रदेशमा, यी ठूला पार्टीहरूले कहिल्यै पनि सांसद मन्त्री बनाउन नसक्नेहरूलाई प्रदेशमा लगेर थन्काएका छन्, पार्क गरेका छन्। यिनीहरूले गाडी पार्क गरे जस्तो मान्छे पार्क गरेका छन्, ती माथि जान सक्दैनन्। अनि त्यो कार्यकर्ता पाल्नको लागि तपाईँ हामीले बुझाएको करबाट यिनीहरूले खर्च गरेर भरण पोषण गरिरहेका छन्। अहिले 884 जना सांसद तपाईँ हामीले पालिरहेका छौँ। तपाईहरुले चुरोट किन्दा पनि कर तिर्नुहुन्छ, चाउचाउ किन्दा पनि कर तिर्नुहुन्छ, चिनी र दामल र दाल र चामल किन्दा पनि तपाईहरुले कर तिर्नुहुन्छ। त्यो तपाई हामीले तिरेको करबाट पालिएका यो देशमा 884 जना सांसद रहेछ। 884 जना सांसद मध्ये त्यो 550 जना राष्ट्रिय स्वतन्त्र पार्टीको संख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ। त्यो
उहाँ हुनुहुन्छ अहिलेका अर्थमन्त्री सोनिङ वागले चाहिँ होइन। उहाँले यो कुरा चाहिँ चुनाव अगाडि बोल्नुभएको, चुनावको बेलामा उहाँले के भन्दै हुनुहुन्छ भने चाहिँ गरिब जनताले उठाएको करबाट संसदमा 884 जना सांसदलाई पालिरहेको छ भनेर भन्नुभयो होइन। ठिक कुरा गर्नुभयो। 884 जना सांसदले चाहिँ गरिब जनताबाट उठेको करबाट पालिएका छन्। त्यही भएर उहाँले के अर्को कुरा के गर्नुभयो भने चाहिँ हाम्रो बहुमतको सरकार आयो भने चाहिँ हामीले यो प्रदेश सभाको 550 जना सभासदलाई चाहिँ हटाउनेछौँ, खारेज प्रदेश सभा नै खारेज गरिदिएपछि चाहिँ 550 जनालाई जुन खर्च लाग्छ त्यो खर्च चाहिँ बचाउनेछौँ भनेर भन्नुभएको छ होइन। कस्तो राम्रो विचार। के अहिले त्यस्तै गर्नुभयो त? तर अहिले चाहिँ उहाँले ठ्याक्क उल्टा गर्नुभयो के। त्यसको मतलब के हो भने चाहिँ उहाँ चाहिँ अब महान नेता बन्नुहुन्छ, सायद अर्कोचोटि प्रधानमन्त्री नेपालको चाहिँ सोनिङ वागलेजी बन्नुहुन्छ क्या। किनभने यस्तै गरेर ढाँट्ने नेता चाहिन्छ क्या नेपालीलाई होइन। त्यस्तै मनपर्छ नि त हामीलाई। हामीलाई त्यो तितो बोल्ने, खरो बोल्ने अनि चाहिँ साँचो बोल्ने हर्क साम्पाङजी जस्तो नेता मन पर्दैन कि। यस्तै चुनाव अगाडि जे बोल्छ त्यसको ठ्याक्कै उल्टा गर्ने नेता भयो भने चाहिँ त्यो नेता चाहिँ हामीलाई मनपर्छ। त्यस्तै नेता हो नेपाली जनताले खोजेको। त्यही भएर अर्कोचोटि उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ। चुनाव अगाडि उहाँले के भन्नुभयो भने प्रदेश सभाको 550 जना सांसदको केही कामै छैन, उनीहरूले तलब भत्ता मात्र खाएर बसेका छन् होइन, गरिब जनताले तिरेको करबाट। त्यही भएर यसलाई चाहिँ खारेज गर्नेछौँ हाम्रो बहुमत भयो भने भनेर भन्नुभयो। तर अहिले त्यसलाई खारेज गर्नेको त कुरा छाडिदिउँ, उल्टो उहाँलाई चाहिँ स्वकीय सचिव दिएर चाहिँ बढी सुविधा दिँदै हुनुहुन्छ होइन। स्वकीय सचिव दिनुको मतलब के हो भने चाहिँ खर्च डबल गर्नु होइन। एकजना सभासदले जति सेवा र सुविधा पाउँछ त्यति नै सेवा र सुविधा दिएर चाहिँ स्वकीय सचिव राख्दैछ भनेपछि 884 जना सांसदलाई 884 जना स्वकीय सचिव दिँदाखेरि कति खर्च हुने भयो? आफै हिसाब गर्नुहोस्, त्यो चाहिँ होइन अरबभन्दा बढी खर्च आउँछ वर्षको। गर्दाखेरि 5 वर्षमा कति खर्च आउला? हो, यस्तो खालको नेता चाहिएको हो कि नेपालीलाई, यस्तै खोजेको हो नि त हामीले। अब बल्ल तपाईँहरू कुरो बुझ्नुभयो होला कि गरिब जनताले चाहिँ पहिलाको भन्दा एक्स्ट्रा ट्याक्स किन तिरेको, अहिले किन धेरै ट्याक्स उठाउँदैछ सरकारले पहिलाकोले भन्दा होइन। जस्तै स्कुलमा 3% एक्स्ट्रा छ होइन, त्यसपछि चाहिँ हस्पिटलमा 3% एक्स्ट्रा ट्याक्स छ, त्यसपछि गएर विद्युतमा चाहिँ 5% लिएर 13%सम्म एक्स्ट्रा ट्याक्स उठाउँदैछ सरकारले होइन। त्यो के को लागि उठाएको भन्दा यही स्वकीय सचिवहरूलाई पाल्नको लागि, सरकारी कर्मचारीहरूलाई चाहिँ पैसा बढाउनको लागि, त्यसको लागि हो। कोही कोहीले भन्दै थियो नेपाललाई चाहिँ के अरे सिङ्गापुर जस्तो बनाउनको लागि चाहिँ ट्याक्स पनि एक्स्ट्रा तिर्न पर्यो भनेर भन्दै थियो। यत्रो बनाउँछ सिङ्गापुर जस्तो होइन। यही कर्मचारी र नेताहरूले चाहिँ राम्रो सुविधा पाओस्, उनीहरूले पनि गाडी चढोस् होइन, घर पाओस्, नोकर चाकर सबैको सुविधा पाओस् भन्नको लागि चाहिँ तपाईँ हामीले चाहिँ एक्स्ट्रा ट्याक्स उठाएको हो। पहिलाको सरकारले भन्दा अहिलेको सरकारले चाहिँ 3 खर्ब एक्स्ट्रा ट्याक्स उठाउँदैछ होइन। पहिला 11 खर्बको खर्च थियो भने अहिले 14 खर्बको खर्च छ। त्यो खर्च जुटाउनको लागि चाहिँ तपाईँ हामीले चाहिँ एक्स्ट्रा ट्याक्स बुझाउँदैछ सरकारलाई। सिङ्गापुर जस्तो बनाउनको लागि होइन, त्यो सिङ्गापुर जस्तो बनाउनको लागि भएको भए त विकास बजेट बढी बनाउँथ्यो नि त। विकास बजेट पहिलाको भन्दा पनि कम छ पर्सेन्टेजमा होइन, तर साधारण खर्च चाहिँ बढाएको छ। साधारण खर्च भन्नाले कर्मचारीहरूलाई दिइने तलब र पेन्सन अनि गएर नेताहरूले पाउने सुविधा, त्यो खर्च चाहिँ बढाएको छ। तर विकास बजेट चाहिँ पहिलाको भन्दा पर्सेन्टेजको आधारमा कम गरेको छ। भनेपछि देश सिङ्गापुर हुन्छ? नेपाली जनताले आफूले खोजे जस्तो, आफूले चाहेको जस्तो एउटा राम्रोसँग जनतालाई ढाँट्ने, उल्लु बनाउने नेता चाहिँ फेला पारे। अर्कोचोटि उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ, होइन? उहाँ चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकले भनेअनुसार चाहिँ संसारको सबभन्दा बढी बुद्धिजीवी अर्थशास्त्री हो अरे, होइन? कस्तो खालको अर्थशास्त्री हो, तपाईँ आफै बुझ्नुहोस् अब।